Leadership development, be motivated, act and achieve. Hello, नमस्ते। आज नेपाल जस्तो देशमा प्रत्येक दिन 1500देखि 2000को हाराहारीमा वैदेशिक रोजगारको लागि नेपाली युवाहरू विदेश जाने गरिरहेका छन् अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागिरहेका छन्। यो सबैभन्दा ठुलो समस्या हो आज नेपालको लागि। त्यसैले भिएफवाई टक्सबाट हामीले एउटा मुभमेन्ट क्रिएट गर्दैछौँ, जहाँ प्रत्येक स्पिकरहरूले आफ्नो क्षेत्रबाट युवाहरूलाई चाहिँ मोटिभेट गर्नुहुनेछ। डाक्टर साहब आफैमा एउटा चाहिँ राम्रो क्रिटिक्स पनि हुनुहुन्छ, स्पेसली उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। फर्स्ट स्पिकरको रूपमा चाहिँ स्टेजमा बोलाउन चाहन्छु Doctor Professor Surendra KC, please.
मलाई खुसी लागेको छ कि आज म यो विषयमा बोल्न गइरहेको छु। युवाहरूको बिचमा बोल्न मलाई त्यति उत्साह त हुँदैन, किनभने युवा भनेका को हुन् र नेपालका युवाहरू कस्ता छन् भन्ने विषयमा त्यति मूल प्रवाहीकरण हुन सकिरहेको लाग्दैन मलाई। किनभने हाम्रो स्कुलिङ, ब्रटअप, हाम्रो एजुकेसन सिस्टम त्यहाँ नै काहीँ न काहीँ डिफेक्ट छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण उनीहरूलाई वक्ताहरू देख्ने बित्तिकै कस्तो कस्तो लाग्छ, हाँस उठ्छ होइन, धान्न गाह्रो हुन्छ। त्यसपछि वक्तालाई पनि त्यत्रो उत्साह हुँदैन बोल्नको लागि। त्यसकारण मेरो अनुरोध के हुन्छ युवावर्गलाई भने, सबभन्दा पहिला अनुशासन महत्त्वपूर्ण कुरा हुन्छ। अनुशासित नभइकन जीवनमा केही पनि गर्न सकिँदैन। अनुशासनले नै मान्छेलाई नतिजा दिने हो। विकसित मुलुकमा गयो भने, सभ्य मुलुकमा गयो भने उनीहरूले बसको टिकट काट्नेदेखि सिटमा गएर बस्नेदेखि ओर्लिनेसम्ममा अनुशासनलाई ख्याल गर्नुपर्ने हुन्छ। नर्सरीको बच्चा पनि टिकट नकाटिकन बसमा चढ्दैन। त्यहाँ आफ्नो टाइम, आफ्नो परीक्षा छुट्दैछ भने पनि ऊ त्यो कुरामा कम्प्रोमाइज गर्दैन। टिकट छैन भने म जान्न नै भन्छ, किनभने भित्र टिकट छ कि छैन भन्ने सिस्टम हुँदैन त्यहाँ। केही गरी टिकट नभएको अवस्था फेला पऱ्यो भने त्यो 6 महिनालाई जान्छ सिधै। लाइसेन्सको कुरा पनि यही छ। ट्याक्सी ड्राइभरलाई 3 चोटिसम्म, कुनै पनि ड्राइभरलाई 3 चोटिसम्म मौका दिइन्छ। पन्चिङ हुन्छ, 1 2 3। तेस्रोमा गइसकेपछि उसको लाइसेन्स सधैँको लागि काम नलाग्ने हुन्छ। तर त्यहाँको गभर्मेन्ट कस्तो निर्दयी हुन्छ भने उसको लाइसेन्सलाई काम नलाग्ने बनाउँदा बनाउँदै पनि लाइसेन्स ट्याक्सी चलाउने समय अवधिको लागि त्यो लाइसेन्सलाई काम गर्न हुने गराउँछ। किनभने त्यो लाइसेन्स सधैँको लागि काम नगराउने गराइयो भने त्यो बोझ राज्यलाई आउँछ, किनभने बेरोजगार भत्ता त्यहाँ दिनुपर्ने हुन्छ। तर उसलाई त्यो लाइसेन्स लिएर सहरमा घुम्न जाने, गफ गर्न जाने, अरू आवारागर्दी गर्ने त्यो छुट हुँदैन। खालि 10 to 5 त्यो लाइसेन्सलाई उसले प्रयोग गर्छ र त्यही लाइसेन्स प्रयोग गरेर कमाउँछ, खान्छ, राज्यलाई बोझ दिँदैन। तर जीवनभर उसले त्यो लाइसेन्सको इन्जोयमेन्ट चाहिँ लिन पाउँदैन। यसरी मानिसलाई चाहिँ अनुशासनको दायरामा राखिन्छ। कुनै सामान किन्न गयो भने पनि जबरजस्ती गर्न पाइँदैन यहाँ जस्तो। साथीलाई धक्का दिएर टुथपेस्ट किन्नु पर्यो भने पनि लाइनमा लाग्नुपर्ने हुन्छ र अनिवार्य हुन्छ उसले। लोकतन्त्रका मानक सिद्धान्तहरू हुन्छन्, ती मानक सिद्धान्तहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। ती मानक सिद्धान्त भनेका चाहिँ एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। माइनस यो तिनवटा कुरा त्यो लोकतन्त्र हुँदैन, त्यो मबोक्रेसी हुन्छ जुन हाम्रो देशमा छ। यहाँ केही हुनको लागि केही पनि योग्यता चाहिँदैन। परराष्ट्र मन्त्री हुनको लागि पनि परराष्ट्रविद हुनु पर्दैन, अर्थमन्त्री हुनको लागि पनि अर्थविद हुनु पर्दैन, स्कुलको प्रिन्सिपल हुन पनि मलाई लाग्छ केही योग्यता चाहिँदैन होला यो देशमा। भर्ना हुनको लागि पनि सायद विद्यार्थी ट्यालेन्ट हुनु पर्दैन होला। त्यसपछि उसलाई के गौरव लाग्छ भने मलाई कसले चलाउन सक्छ, मलाई कसले छुन्छ, म को हुँ, मलाई चिनेको छ? यहाँबाट गाइडेड हुन्छ हाम्रो युवा समुदाय। उनीहरूलाई लज्जाबोध हुनुपर्ने 21औं शताब्दीमा मान्छे कहाँ पुगिसक्यो, सडकको प्रणाली कस्तो छ, कुनै पनि मुलुकमा डेमोक्रेसी हो कि होइन भन्नको लागि थप अरू तिनवटा कुराहरूको बारेमा एक्सपर्टहरूले चर्चा गर्छन्। नेता चिल्लो गाडीमा चढ्छ तर बाटो धेरै खराब छ। प्रोफेसर अथवा शिक्षक आफू बोनाफाइड छ तर छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँछ। नेताहरू थुप्रो छन्, उपचार गर्न विदेश जान्छन्, वीर अस्पताल चाहिँ मृत्युलोक जस्तो हुन्छ भने त्यो असफल राष्ट्रको चरित्र हो भन्ने छ र हाम्रो देशमा ठ्याक्कै त्यही कुरा छ। राम्रा गाडीहरू हुन्छन्, चिल्लो गाडी हुन्छ, फोहोरी सडक हुन्छ। शिक्षकले आफ्नो छोराछोरीलाई पब्लिक स्कुलमा कहिले पनि पढाउँदैन र नेपालको नेताले कहिले पनि वीर अस्पतालमा गएर ट्रिटमेन्ट गर्दैन, तर हामी त्यसको विरुद्धमा एक शब्द पनि बोल्दैनौँ। त्यो खुबी कसरी विकास गर्ने भन्ने नै युवा नेतृत्वको लागि, युवा क्षमता विकासको लागि आधारभूत वस्तु होला भनेर म सोच्छु। तर हाम्रो देशमा त्यस्तो परिपाटी छैन। हाम्रो देशमा त्यस्तो परिपाटी किन छैन भने हामीले हाम्रो देशलाई आफ्नो भाग्य र भविष्यको भूमि सोचेका छैनौँ। हाम्रो एउटै लक्ष्य छ, केही गरी एउटा डिग्री लिने, त्यसपछि युरोप जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने। अधिकांश बच्चाहरूको, युवाहरूको मनमा यही कुरा छ। त्यो नै यस्तो कारण हो जसले गर्दा हामी हामी हुन सकेनौँ। यो देशको कुनै भूमि, कुनै इन्च, कुनै टर्निङ पोइन्ट यस्तो छैन जहाँ हाम्रा देशका पूर्वजहरूले, पुर्खाहरूले यस राष्ट्रको निर्माणको क्रममा आफ्नो रगत, पसिना, जवानी समर्पित गरेका होइनन्। तर हामीलाई आज हाम्रो देश सम्झिँदा हाँस उठ्छ। पृथ्वीनारायण शाहलाई हामी प्रतिगामी भन्छौँ र उसको शालिग तोड्छौँ, बल्कि युवा समुदाय त्यहाँ खर्च भइराखेको छ। आज 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन, किनभने भ्रष्टाचारको अखडा आज काहीँ छ भने त्यो विद्यार्थी युनियन हो। भ्रष्ट कोही छ भने आज त्यो युवा नै छ। मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको थिएँ। त्यहाँ मलाई गुरुहरूले के सिकाउँथे भनेदेखि वक्ताले जहिले पनि आफ्नो अगाडि जुन उमेर समूहका, जुन सोचका, जुन प्रवृत्तिका श्रोताहरू हुन्छन् त्यसको अनुकूल बोल्नुपर्छ भनेर। तर आज म छु कि युवैहरूको अगाडि युवाहरूको यो विषयलाई प्रस्तुत गरिराखेको छु। एउटा असल वक्ताको खुबी होइन यो, तर म बाध्य छु, यसरी नै बोल्नुपर्नेछ, किनभने यी युवाहरूलाई नै अगाडि नबढाइकन हाम्रो देशको भाग्य, हाम्रो आफ्नै भविष्य बन्दैन भन्ने मलाई अक्सर लाग्छ। किनभने संसारमा आज कुनै देश, कुनै ठाउँ यस्तो छैन जहाँ आज हाम्रा युवाहरू पुगेका छैनन् र उनीहरू प्रताडित, अपमानित, कति त बजारमा पुगेका छन्। केन्याबाट हिजो एउटा खबर आयो, एकजना युवती त्यहाँ स्मग्लिङमा पक्राउ परिन्। कङ्गोमा गएर नेपाली युवतीहरू नाच्छन्, इराकमा गएर नेपाली युवाहरू काटिन्छन्, अफगानिस्तान ट्रिपोलीदेखि सम्पूर्ण संसारमा कहीँ पनि यस्तो ठाउँ छैन जहाँ नेपाली युवा युवतीहरू दुःखको जीवन बिताउँदैनन्। किन यस्तो भइराखेको छ? यसको उत्तर नै यो शीर्षकको अभिप्राय होला भन्ने मलाई लाग्छ। कसरी लिडरसिप विकास गर्ने, कसरी मोटिभेटेड हुने, कसरी काम गर्ने, कसरी हासिल गर्ने, कसरी मोटिभेटेड हुने त? के अङ्ग्रेजी बोल्नु मात्रै पर्याप्त हुन्छ? सुट टाई लगाउँदा मात्रै ठुलो मान्छे भइन्छ? कार नै चढ्नुपर्छ ठुलो मान्छे हुनुको लागि? के गर्दा ठुलो मान्छे भइन्छ? ठुलो भनेको के हो? बीपी कोइरालालाई पत्रकारले एउटा प्रश्न सोधेको थियो, कोइरालाजी तपाईँ त राजनीतिमा असफल हुनुभयो, किन असफल भएँ म? तपाईँले यदि पद नपाएको हुनाले मलाई असफल भन्ठान्नु भएको भए महात्मा गान्धीले पनि कुनै पद लिएनन्, क्राइस्ट पनि कुनै पदाधिकारी थिएनन्, तर उनीहरू सफल मानिन्थे। त्यसपछि बीपी कोइरालाले कङ्क्रिट आइडिया के दिए भनेदेखि जीवनमा सफल हुनु भनेको एउटा आदर्शमा समर्पित हुनु हो। यदि कुनै पनि मान्छे एउटा आदर्शमा समर्पित हुन्छ र त्यही आदर्शको लागि जीवनयापन गर्छ भने वास्तवमा सफल मान्छे त्यही नै हो। हाम्रो नेपालमा को सफल हो? केलाई सफलता भन्ने? जनताहरूले हिजोभन्दा आज, आजभन्दा भोलि दुःख पाउने जस्तो देखिएको छ। हाम्रो देशमा युवाहरू छन् कि छैनन्? सबभन्दा धेरै युवाहरूको जनसङ्ख्या भएको मुलुक हाम्रो हो। तर ती युवाहरूबाट यो देशका निरीह नेपालीहरूले पाएको के छ त? शङ्करदेव क्याम्पस जहाँ युवाहरू हुन्छन्, त्रिभुवन विश्वविद्यालय पद्मकन्या क्याम्पस जहाँ अधिकांश बच्चाहरू युवा उमेरका हुन्छन्, तिनीहरूले के आदर्श छोडेका छन् त? त्यहाँ पब्लिक ठाउँमा स्मोकिङ गर्नुहुन्छ कि हुँदैन? ठुलो बोल्नु सभ्यता हो कि असभ्यता हो? आडम्बर सभ्यता हो कि विनयशीलता सभ्यता हो? किन त्यो ठाउँमा आज हामी छैनौँ? कसले हामीलाई यस्तो बनायो? किन यस्तो अवस्था आइरहेको छ यो देशको? नेपाल र नेपालीले गौरव गर्ने बिन्दु नै के हो? मेरो मनमा यी कुराहरू धेरै नै खेल्छन्। अत्यन्तै दुःख लाग्छ मलाई जब म बसमा चढेको हुन्छु, युवाहरूको म प्रवृत्ति जब म त्यहाँ देख्छु, एकदम पीडा हुन्छ मलाई। किन उनीहरूले अनुशासन सिकेनन् आज? किन सिनियरलाई उनीहरू कदर गर्दैनन्? किन उनीहरू आमा बाबुको दुःखलाई आफ्नो दुःख सम्झिँदैनन्? आज छोराछोरीको एउटै जीवनको लक्ष्य भएको छ, जो अघि मैले भने, बाबु टिचिङ अस्पतालमा मर्छ, आमा टिचिङ अस्पतालमा मर्छे। अब छोराको एउटै काम, 7 दिनपछि ऊ त्यहाँबाट आउँछ, पशुपतिमा दागबत्ती दिन्छ। यतिको लागि आमा बाबुले छोराछोरी जन्माएको हो? यहाँ मोटिभेसन जरुरी छ। त्यसपछि उनीहरूले काम गर्नुपर्नेछ अनि परिणाम आउन थाल्छ। मैले देख्दा त्यो नै एचिभमेन्ट हो। एउटा युवाको, एउटा इन्टिटीको यो कुरा हो भने समष्टि देशको कुरा पनि हामी यहीँ ल्याएर जोड्न सक्छौँ। आज संसारका धेरै नै निर्धन गरिब गरिब मुलुकमध्ये हाम्रो देश पर्छ। गएको वर्ष हाम्रो पर क्यापिटा इन्कम 1907 जति थियो, अहिले त्यो बढेर 1007 जति भएको, 907 जति थियो, अहिले 1007 भएको छ। तर प्रत्येक नेपालीमाथि गत वर्ष 32,000को ऋण थियो, अहिले त्यो बढेर 36,000 भएको छ। यहाँ कति युवा युवतीलाई यो थाहा छ कि उनीहरूमाथि यो ऋण छ? किन यो ऋण लागेको उनीहरूमाथि? काठमाडौँका मान्छेले यति कुरा सुनेको पनि हुनसक्छ, तर जुम्ला हुम्लाको मान्छेले यो कुरा सुनेको पनि छैन बिचरा। ऊमाथि यत्रो ऋण किन छ भन्ने कुरा नै थाहा छैन। पहिले त ऊमाथि ऋण छ भन्ने नै थाहा छैन, त्यसपछि किन यो ऋण लागेको भन्ने नै उसलाई थाहा छैन। एउटा सुत्केरी हुन नसक्ने युवती मुगुबाट तल सुर्खेत झर्ने क्रममा बाटैमा मर्छे, उसबाट जन्मेको अपायज बच्चा त्यहीँ फालिन्छ। अनि हामी यहाँ लोकतन्त्रको कुरा गर्छौँ। जसले यो कुरा गर्छ तिनीहरूलाई प्रतिगामी भनिन्छ, तर कोही पनि युवा बोल्दैन यसलाई लिएर, किनभने उसको लक्ष्य नै त्यहाँ छैन। उसको लक्ष्य त केही गरेर एउटा डिग्री हासिल गर्ने हो, अघि मैले भने त्यसपछि उसले त्यहाँ जाने हो। यसलाई कसरी हामी तोड्न सक्छौँ भन्ने प्रश्न नै युवा नेतृत्वको अन्तर्वस्तु हुनुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। यो सोचाइ कसैसँग मिल्दैन, त्यो कुरा मलाई थाहा छ, किनभने पार्टिसन इन्डक्ट्रिनेसन छ हाम्रो देशमा युवाहरूको पनि। एक थरी पार्टिसन इन्डक्ट्रिनेसन, अर्को थरी निरपेक्ष भावबाट ऊ डिग्रीको पछाडि लागिराखेको छ। पार्टिसनले आवारागर्दी गर्न सिकाउँछ, यो निरपेक्ष भावले उसलाई विदेश जान उत्प्रेरित गर्छ। सम्पूर्ण 50 लाखसम्म खर्च गरेर साधारणभन्दा साधारण कामको लागि युवा युवतीहरू बाहिर जान्छन्। एउटा प्रकरण आएको थियो अस्ति नै, धेरै दुःख गरेर उनीहरू मेक्सिको मार्फत अमेरिका छिर्ने भनिकन एउटा जहाजमा चढे, तर त्यो जहाज बाटामै हरायो। 3 दिन 4 दिन भइसकेपछि यति तिर्खा लाग्यो, त्यसमध्ये 2 युवतीहरू बाटामै दिवंगत भए र उनीहरूको लासलाई पानीमा फ्याँकियो। त्यसपछि केही मानिसहरू एउटा समुद्र किनारको मुलुकमा पुगे र उनीहरूलाई नेपाल फर्काउने कुरा भयो। उनीहरूको एउटै जोड थियो, हामी नेपाल फर्किन चाहँदैनौँ, साथी मरिसक्यो, अब कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन।
तर उनीहरू यो देशमा फर्किन चाहँदैनन्। त्यतिको लागि पुर्खाहरूले यो देश जोडेको हो र हिजो। यो चिजलाई ब्रेकडाउन गर्न सक्नुपर्छ हामीले। त्यतातिर मान्छेको प्रेरणा गइराखेको म देख्दिनँ, तर त्यसलाई नगरिकन हाम्रो देश बन्नेवाला छैन। त्यो पनि म भनेको सुनिरहेको छैन। पश्चाताप जस्तो हुन्छ कहिलेकाहीँ मलाई। यस्तो हुनुपर्ने एउटा पनि कारण छैन, किनभने पुर्खाहरूले हाम्रो लागि एउटा व्यवस्थापन छोडेर गएका थिए। घर नहुनेलाई मात्रै थाहा हुन्छ घरको महत्त्व के हुन्छ। प्यालेस्टाइनका जनताहरू एक मुठी माटोको लागि मैले मेरो उमेरदेखि उनीहरू लडिरहेका छन्, त्यो जमिन उनीहरूलाई प्राप्त छैन। संसारमा कैयौँ देशहरू छन् जो अर्काले बनाइदियो। इस्ट टिमोर भने पनि त्यही कुरा हो, बङ्गलादेश भने पनि त्यही कुरा हो, तर हाम्रो देश त्यस्तो होइन। यो देशको गरिमा हामीले बुझ्न सकेनौँ। यो देशको गरिमा बुझ्न सक्ने युवा आजको युवा हो भन्ने म ठान्छु। किनभने आफ्नो देशमाथि गौरव नगर्नेले, आफ्नो पुर्खामाथि गौरव नगर्नेले देशलाई धानेर खान सक्दैन। मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्व के हो? मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्व मान्छे हुनुमा पर्याप्त छैन, डिग्री लिनुमा, मन्त्री प्रधानमन्त्री हुनुमा पर्याप्त छैन। यो देशमा कुनै कुरा सबभन्दा सस्तो छ भने त्यो त मन्त्री प्रधानमन्त्री नै हो। कुलमा जन्मियो भनेदेखि मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, नेताको छोरी भयो भने, बुहारी भयो भने मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ। त्यो मन्त्री हुने कायदा हो जस्तो मलाई लाग्दैन। युवाहरू बोल्दैनन्, विकृति विसङ्गतिको विरुद्धमा पनि उनीहरू बोल्दैनन्। मलाई अचम्म लाग्छ। त्यहाँ शहीदहरू छन्, त्यहाँ बलिदान भएको छ, त्यहाँ रगत बगेको छ, तर शहीदका ती सपनाहरू, पूर्वजहरूका ती बलिदानहरू मान्छेको लागि आज ठट्टा भएका छन्। अचम्म लाग्छ मलाई। म कल्पना पनि गर्न सक्दिनँ, कुनै पनि मान्छे त्यस्तो हुन्छ भनेर म कल्पनै गर्न सक्दिनँ। तर भयो त्यही यो देशमा। त्रिभुवन विश्वविद्यालय हेर्न जाउँ, अहिले नै हेर्न जाउँ, हिजोका निरङ्कुश शासकहरूले 4200 रोपनी जग्गा हो त्यो किर्तिपुरको, 700 बिघा जति, 4200 रोपनी हो, 700 रोपनी जति त्यो जग्गा मिचान गर्नेहरूले वरिपरिबाट मिचिसकेको छ त्यो। साँच्चै भन्यो भने मलाई बोल्नै पनि अप्ठ्यारो लाग्छ। त्यो ठाउँमा आज हामी छौँ। संसारको कुनै विश्वविद्यालय छैन होला जो मैले देखेको छैन। यति घटिया स्थितिको विश्वविद्यालय पनि कहीँ पनि देखेको छैन मैले। यस्तो हुनुपर्ने एउटा पनि कारण छैन। जङ्गल रोपिदिएको थियो त्यहाँ, जमिन छुट्याइदिएको थियो त्यहाँ, पूर्वाधारहरू थिए त्यहाँ। लोकतन्त्र आइसक्यो हामीलाई, 30 वर्ष बिताइसक्यौँ हामीले लोकतन्त्रको नाममा। के पायौँ त हामीले? एउटा राम्रो शिक्षालय छैन, एउटा राम्रो विश्वविद्यालय छैन, सडक छैन, अस्पताल छैन, एउटा युवा पनि बोल्दैन। यहाँनिर बोल्ने कसरी बनाउने युवालाई? मैले देख्दा यो नै युवाको केन्द्रीय प्रश्न हो। उसले बोल्नुपर्छ, ऊ अगाडि आउनुपर्छ, यो देशको लागि उसले सोच्नुपर्छ र आजैदेखि सोच्न थाल्नुपर्छ। उसले गर्ने काम नै त्यही हो। मैले देख्दा उसको लागि निर्णायक एचिभमेन्ट भनेको यही हुनुपर्छ। अनेक तथ्याङ्कहरू यहाँ छन्। आज देशमाथि 11 खरबभन्दा बढी व्यापार घाटा छ। जम्मा 15 खरबको बजेट हो हाम्रो। 11 खरब व्यापार घाटा भन्ने बित्तिकै कृषि प्रधान देश भनेका छौँ। 1.5 खरबको अन्न आयात हुन्छ हाम्रो, 1.5 खरबको पेट्रोलियम पदार्थ हामी आयात गर्छौँ, 3 खरब यो भइहाल्यो। 11 खरबको व्यापार घाटा, 12, 13, 14 खरब त यही भइहाल्यो। कति रह्यो त अब हामीसँग? 5 लाख युवाहरू प्रति वर्ष रोजगारीको बजारमा आउँछन्, त्यसमध्ये 2%ले पनि जब पाउँदैन, बाँकी जम्मै बाहिर जान्छन्।
62 लाखभन्दा बढी युवाहरू विश्वभरि फरिएर काम गरिरहेछन्। 5 देखि 7 जना युवाहरू प्रति वर्ष कफिनमा बाँधिएर अन्तर्राष्ट्रिय एयरपोर्टमा अवतरित हुन्छन्। आमाहरूको रोदन त्यहाँ, दिदीबहिनीहरूको रोदन त्यहाँ, मुटु फुट्ला जस्तो हुन्छ। खै कहाँ छन् त युवा यो देशमा? त्यो कसरी हेर्छन् उनीहरू? त्यो कसरी सहन्छन् उनीहरू? 40 वर्ष मुनि हुनु मात्रै, उमेरमा यौवना प्राप्त गर्नु मात्रै युवाका पर्याप्त पूर्व शर्तहरू हुन सक्दैनन्। त्यसलाई फोर्नुपर्छ अब हामीले। 80 वर्षको होस् तर उसको स्पिरिट युवाजन्य छ भनेदेखि त्यही नै युवा हुन्छ, जतिसुकै उमेरको होस्। भन्न त ठुल्ठुला मान्छेहरूले भन्छन् यो संसार हाम्रो पनि हो, तर मुख्य रूपमा तिमीहरूकै हो, किनभने तिमीहरू 8-9 बजेको घाम जुन जस्ता हो। तिमीहरू जति दिन छिप्पिँदै जान्छ त्यति नै तिमीहरू स्फूर्तिले परिपूर्ण हुँदै जान्छौ र पूर्णता हासिल गर्छौ। हामीले त त्यो यात्रा तय गरिसक्यौँ, हाम्रो उमेर गइसक्यो। त्यसकारण यो संसारको बारेमा, आफ्नै बारेमा पनि सोच्नुपर्ने बढी भनेको तिमीहरूले नै हो। त्यस्तो सोचाइ कहाँबाट आउँछ? त्यो सोचाइको खोजी नै आजको प्रश्न हो, खास गरी युवाहरूको सन्दर्भमा। त्यसकारण म यसलाई कङ्क्रिटाइज गर्छु। दुई तिनवटा क्षेत्रबाट युवा व्यक्तित्व विकासको सन्दर्भलाई जोडेर हामीले हेर्नुपर्छ। पहिलो राजनीति नै हो। राजनीतिले नै बाँकी दुनियाँलाई हेर्ने आँखा दिन्छ, चस्मा दिन्छ, दृष्टिकोण दिन्छ, बाँकी सब बेकारको कुरा हो। हाम्रो करिश्मा मानन्धरको अस्ति एउटा स्ट्याटस आयो नि त, +2 मा पढ्न गइरहेछिन् होइन करिश्मा मानन्धर। उनको स्पिरिट त युवा छ, उमेर जेसुकै भए पनि, तर जो भरतपुरमा भिड देखियो तिनीहरूलाई उनले भेडा भनिन्। थिए त तिनीहरू भेडा? यो भेडापन कहाँबाट आउँछ? त्यसलाई हेर्ने दृष्टिकोण नबन्दासम्म हामीहरू सही दृष्टिकोण बनाउन सक्ने अवस्थामा पुग्दैनौँ। तर तिनै भेडाले आज एउटा युवालाई 5 वर्ष जेल कोचिनबाट रोके। राजनीति यहाँ आइपुगेको छ। त्यत्र त्यत्र राजनीतिक दलहरू छन्, तर चितवनमा त्यत्रो जुलुस योभन्दा अगाडि भयो जस्तो मलाई लाग्दैन। घुमाएर राजनीति नै हो यो। यो चिजलाई युवाहरूले कसरी हेर्ने, पहिलो प्रश्न यो हो। दोस्रो आर्थिक हो। अहिलेको विश्वमा आत्मनिर्भरताले मात्रै मुलुकलाई परिचालन गर्न सकिँदैन। व्यक्तिको हकमा पनि यही कुरा हो, आत्मनिर्भरता पर्याप्त छैन, अन्तर्निर्भरता आजको प्रश्न हो। व्यक्ति पनि अन्तर्निर्भर हुन्छ, सँगैको साथीले अलिकति साथ नदिँदासम्म अगाडि बढ्न सकिँदैन, एक्लै केही पनि गर्न सकिँदैन। ग्लोबल कनेक्टिभिटी भनेकै त्यही हो। र ग्लोबल भिलेज भन्छन् आजभोलि, ग्लोबल भिलेज भनेकै त्यही हो। विश्वको सपोर्ट बिना अब अहिले केही पनि गर्न सकिँदैन। विज्ञान र प्रविधि जे कुरा हासिल गरेको छ त्यसले पनि त्यही कुरालाई पुष्टि गर्छ। विज्ञान र प्रविधिले ल्याएको सोच र चेतनालाई कसैले रोकेर रोक्न पनि सकिँदैन। तर मलाई त्यहाँ पनि पश्चाताप के हुन्छ भने हाम्रो पङ्क्तिले चाहिँ त्यसलाई पनि प्रयोग गर्न जानेन। उसको अश्लीलता, उसको साधन र स्रोत दुरुपयोग गर्ने प्रवृत्ति, प्रयोग गर्ने शब्दावलीहरू देख्दाखेरि मलाई लज्जा जस्तो बोध हुन्छ। हामीले आफै त विज्ञान र प्रविधिको क्षेत्रमा केही पनि गर्न सकेनौँ, यो कुरा प्रष्टै छ। तर जसले गरेको छ त्यसलाई अपनाउन त सक्नु पर्यो, त्यति त थाहा पाउनु पर्यो। छाडा बोल्नु ठिक छैन, अर्कालाई मुख छोड्नु ठिक छैन, गाली गर्नु ठिक छैन, अश्लीलता राम्रो हुँदैन। ऊ युवा हो, उसले पढेको पनि छ, तर यति पनि जानेको छैन भने ऊ कसरी युवा हो, उसले कति पढेको छ, त्यो पढ्नुको तात्पर्य के हुन्छ? त्यसो भएको हुनाले सामाजिकता, समाजको सामाजिक जीवन प्रणालीको बोधता, यी कुराहरू पनि युवाहरूको लागि अपरिहार्य छन्। त्यसपछि संस्कृति। संस्कृति भनेको के हो? संस्कृति भनेको मानिसलाई अथवा ज्ञानलाई अथवा सामाजिक अभ्यासलाई परिष्कृत बनाउने प्रणाली हो, प्रोसेस अफ प्युरिफिकेसन।
मानिसका आर्थिक र सामाजिक जीवनका अभिव्यक्तिहरू संस्कृति मार्फत बजारमा आउँछन्। हाम्रो संस्कृति कस्तो छ? बहुधार्मिकता, बहुजातीयता, बहुक्षेत्रीयताको समष्टि नेपाली संस्कृति हो। त्यसलाई हामीले बुझ्नु पर्यो। आफूले खाने मात्रै राम्रो, आफूले लाउने मात्रै राम्रो यो होइन, अर्काको पनि त्यत्तिकै राम्रो हो। एक्सेप्टेन्स एन्ड टलरेन्स भन्छ नि आजभोलिको विश्वमा। हामीले अरूलाई पनि एक्सेप्ट गर्न सक्नु पर्यो। मन पर्दैन तर टलरेट गर्नु पर्यो। टलरेन्स घटेर गइरहेछ अहिले। दाम्पत्य जीवनहरू आजभोलि कमजोर भएर, शिथिल भएर गइरहेछन्, किनभने लोकतन्त्रलाई र चेतनालाई हामीले दुरुपयोगको रूपमा प्रयोग गरिराखेका छौँ। त्यसकारण हाम्रो संस्कृति के हो? वसुधैव कुटुम्बकम, विश्व नै एउटा घर जस्तो हो। पूर्वीय संस्कृतिको त यो सन्देश थियो नि त हिजो, तर आज हामी व्यक्तिवादी भएर गएका छौँ। लिभिङ टुगेदर आइरहेछ हाम्रो। त्यसले हामीले कहाँ पुर्याउँछ भन्ने कुरा हो। यदि लिभिङ टुगेदरमा जाने भने एक्सेप्टेन्स एन्ड टलरेन्स पनि त हुनु पऱ्यो नि। चित्त बुझ्दा लिभिङ पनि गर्ने, टुगेदर पनि गर्ने, चित्त नबुझ्दाखेरि अनि आत्महत्याको प्रकरण रच्ने अनि मान्छेलाई लगेर फसाइदिने, यही भइरहेछ अहिले। युवाहरूको समस्या हो यो। भर्खरै ती युवा युवती हेर त, ती एउटी युवती इन्भल्भ छिन्, उनको क्यारियर ड्यामेज भयो। ती एकजना युवा थिए, मरेर गए। ती मरेर जानेको नाममा अर्को युवालाई पनि तान्ने खोजियो। यहाँ बुढो मान्छे कोही पनि थिएन, तिनजनै युवा थिए। तर एक युवाले अर्को युवालाई सत्ता सिद्ध्याउने खेल किन खेल्छ त? अघि मैले भने दृष्टिकोणको यही अभावले गर्दा हामीले दुःख पाइरहेछौँ। राजनीतिक, आर्थिक, सामाजिक र लास्टमा धार्मिक। धर्मलाई युवाहरूले कसरी बुझ्ने? धर्म के हो? धर्मान्धता र धार्मिकतामा कति अन्तर सम्बन्ध छ? हामीलाई चाहिएको धार्मिकता हो कि धर्मान्धता हो? योमा पनि हाम्रो समाज चाहिँ चुकेको, युवाहरू अझ बढी चुकेको भन्दा पनि यसमा चाहिँ युवाहरू अझ बढी जागरुक र सचेत हुने परिवेश उपलब्ध नभएको यो रूपमा बुझ्छु म। किनभने उसको सबभन्दा ठुलो चुनौती र बाटो भनेको चाहिँ उसले कसरी क्यारियर पाउने र बनाउने भन्ने नै हुन्छ। कहाँ जाँदाखेरि मेरो भविष्य बन्छ भन्ने खोजीमै ऊ समर्पित हुन्छ रात दिन। पाश्चात्य मुलुकले चाहिँ के गरेछ भनेदेखि धर्मलाई उसले छोडेन, अनिवार्य रूपमा धार्मिक तन्तु उसले बोकिरह्यो। त्यसले गर्दा समाज त्यति चाहिँ विशृङ्खलित हुन पाएन। हाम्रो समाजमा म धार्मिकताको भावना त्यति बढी म देख्दिनँ, त्यसले गर्दा धर्मान्धता पनि म त्यति बढी देख्दिनँ, तर धार्मिक आचरण चाहिँ फेरि हामीसँग भएन। त्यसले पनि अलिकति हामीलाई विशृङ्खल बनाएको हो कि भन्ने जस्तो मलाई लाग्छ। धर्मका दृष्टिकोणले, पाटी पौवा मन्दिरका दृष्टिकोणले हाम्रो मुलुक चाहिँ घर नै हो भन्ने विदेशी इतिहासकारहरूको टिप्पणी त्यस्तो हुन्थ्यो हिजो। प्रत्येक दोस्रो घरमा एउटा मन्दिर हुन्छ भन्ने इम्प्रेसन विदेशीहरूसँग हिजो देखिन्थ्यो। पवित्र बागमती, विष्णुमती, अघि मैले पानीको बारेमा कुरा गरेँ समुद्रमा। उदाहरणको लागि मेलबोर्न सिटीलाई लिउँ, अस्ट्रेलियाको समुद्रको वरिपरि समुद्रलाई छोएर मेलबोर्न सिटी बसेको छ, तर त्यहाँको पानी पिउनु हुँदैन। विश्वको अधिकांश समुद्रका पानीहरू पिउनु हुँदैन। सिङ्गापुर मलेसियासँग जोडिएको छ त्यो, उतापट्टि ब्रुनाई छ, माथिपट्टि इन्डोनेसिया छ। सिङ्गापुरसँग सबै कुरा छ तर पानी छैन। सबभन्दा ठुलो स्रोत उसले पानीमा खर्च गर्नु परेको, जबकि सिङ्गापुर आफै पानीको बिचमा छ। हाम्रो नेपालको कुनै पानी यस्तो छैन जो पिउनु हुँदैन। तर हेरौँ त बागमतीको अवस्था कस्तो छ। पवित्र भन्छन्, प्राङ्गणमा पशुपतिनाथको मन्दिर छ, त्योभन्दा फोहोरी त मलाई लाग्छ संसारमा अर्को कुनै ठाउँ छैन होला। यो कारण चाहिँ युवावर्गहरू यतातिर आकर्षित भइराखेका छैनन्, किनभने युवाहरूलाई सफा सुग्घर चिरच्याट्ट परेको वातावरण योतिर स्वभावतः युवा आकर्षित हुन्छ, किनभने उसले कति कुरा बुझेको पनि छ। तर त्यो पशुपतिनाथको मन्दिरलाई, बागमतीको त्यो पानीलाई हामीले त्यो लायक नबनाएपछि हाम्रा युवाहरू धर्मबाट पनि डिट्र्याक्ट भएर गए।
यसको के असर हुन्छ भन्ने कुरा हाम्रो नेतृत्वले बुझ्दिन सकेन। धर्मबाट वञ्चितीकरणतर्फ उनीहरू गइसकेपछि वैकल्पिक धर्मको खोजी उनीहरूले गर्नुपर्ने अवस्था आयो। धर्मान्तरणको प्रक्रिया यहाँबाट उत्पन्न भएको छ। खालि विपरीत धर्मलाई गाली गर्ने यो मात्रै भएको देख्छु हाम्रो समाजमा, तर कुनै मान्छे अर्को धर्ममा किन गइरहेछ भन्ने कुरालाई हेक्का राखिरहेको म पाउँदिनँ। यी सब कुराहरूलाई व्यवस्थापन गर्न सक्दाखेरि युवाहरूले एउटा वाञ्छित भूमिका खेल्न सक्ने र उनीहरूले एक्ट व्यवहार पनि गर्न सक्ने र त्यसबाट नै उनीहरूले आफ्नो लक्ष्य चाहिँ हासिल गर्न सक्ने मैले यस्तो देख्छु। अब म अन्त्यतिर आउँछु। अमेरिकालाई दिमागमा राखेर ल्याङ्ग्वेजमा, तालिममा प्रखर नभइकन त्यहाँ गइयो भने अझ अप्ठ्यारोमा परिन्छ, डिप्रेसन त्यहाँबाट आउँछ, चेलीबेटीहरू बजारमा पुग्ने परिस्थिति त्यहाँबाट उत्पन्न हुन्छ। हामी जम्मैले राम्रो शिक्षाको लागि हाम्रा शिक्षालयहरूलाई अनुशासित बनाउने क्वालिटी एजुकेसनको लागि, किन हामीले पे गरेको छ त्यहाँ, तर क्वालिटी एजुकेसन हामीले पाइरहेका छैनौँ। राजनीतिको सबभन्दा ठुलो अखडा आज विश्वविद्यालय भएको छ। बाबुरामजी यहाँ आउनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ, म उहीँसँग यो कुरा भन्न चाहन्थेँ, उहाँ आउनुभएको छैन जस्तो छ। 20 वर्ष अगाडि डाक्टर सुरेश राज शर्माले केयु बनाउनु भएको थियो र त्यो 10 वर्षमा नै त्यसलाई उहाँले इन्टरनेसनल लेभलमा पुर्याउनु भयो। तर बाबुराम नै हो, उहाँले त्यहाँबाट सुरेश राज शर्मालाई हटाउनु भयो। अब अहिले म सुन्दैछु त्यो टियुभन्दा पनि गएको भएको छ अरे। टियु त संसारमा सबभन्दा गएको विश्वविद्यालयमा पर्छ। यो भयो हाम्रो देशमा एउटा युवा पनि बोलेन फेरि त्यहाँ। मलाई अचम्म लाग्छ किन उनीहरू मुख बाँधेर बसेका छन्। मेरो आह्वान के हो भने अब एकपल्ट अगाडि आउनु पर्यो युवाहरू। उनीहरूलाई विचलित गराइएको छ, उनीहरूको क्यारियर अप्ठ्यारोमा परेको छ, उनीहरूको भाग्य अप्ठ्यारोमा परेको छ, किनभने उनीहरू जब पाउने कुनै ग्यारेन्टी छैन अहिले। अघि मैले भने 5 लाख मध्ये 2 to 5% मात्रै जब पाउँछन्, बाँकी जम्मै जबहीन अवस्थामा रहनुपर्ने अवस्थामा छ। डिग्रीको मैले कुरा गरेँ, विश्वविद्यालयको हामी देखिरहेछौँ अस्ति 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थप्न लाएर राष्ट्रपतिबाट स्वर्ण पदक लिएछ। स्वर्ण पदक पाउने कायदा यस्तो छ, स्वर्णै पदक यस्तो छ भने थर्ड डिभिजन पास गर्ने बच्चाको भविष्य कस्तो होला त यो देशमा? अब यसको उत्तरको खोजी त्यसपछि मात्रै लक्ष्यमा पुग्न सकिने ग्यारेन्टीको सुनिश्चितता युवाहरूको लागि मैले यो एउटा स्पेस देखेको छु। यो स्पेस निर्माणको लागि तपाईँहरूले अगाडि आउनुपर्छ। अघि पनि मैले भने हामी त अस्ताउन लागेको डाँडाको जुन हौँ, कुन क्षण हामी पहाडको पल्लो भिरमा पुग्छौँ केही पनि ठेगान हुँदैन। तर तपाईँहरूले बाँच्नको लागि सिङ्गो यात्रा बाँकी नै छ, जहाँ अप्ठ्यारा र गल्चिँडाहरू मात्रै देखिन्छन्। बाढी कुन बेला आउने हो केही ठेगान छैन, असिना पर्ने हो कि चट्याङ पर्ने हो केही ठेगान छैन। तर मेरो हार्दिक शुभेच्छा र शुभकामना के छ भने हामीहरूले जस्तो तपाईँहरूले भौतारिनु नपरोस्, योग्यता अनुसारको जब त्यो पाउनुहोस् र तपाईँहरूको एउटा सुखद र उन्नतशील जीवन प्रणाली तपाईँहरूकै हाम्रै उमेरमा तपाईँहरूले भोगेको हामी देख्न पाऊँ। एउटा लाउरेको भनाइ के थियो भने मैले तिम्रो भोलिको लागि मैले मेरो आज गुमाइदिएँ र युद्धको मोर्चामा म मरेँ। Thank you so much.